सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विरोधमा उत्रिएको समूहले मंगलबार मोरङको विराटनगर र सुनसरीका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। उनीहरूले घटनामा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार राजमार्गको पकलीदेखि कोशी ब्यारेज क्षेत्रको ठाउँ ठाउँमा अवरोध भएको छ। चोकहरूमा मानिस भेला भएर प्रदर्शन गरिरहेको जनाइएको छ। प्रदर्शन चर्किएपछि स्थानीय प्रशासनले इटहरीबाट पश्चिम जाने सवारी साधनहरूलाई रोकेको छ। देवानगञ्जको अवस्था भने सामान्य बन्दै गएको छ।
यो गुद्रीको सानो गुद्रीमा अब यतिखेर पसलहरू खोलेका छ र यहाँको।
आइतबार कप्तानगञ्जमा दुई समूहको झडप नियन्त्रणमा लिनको लागि प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु हुनुका साथै 9 जना सर्वसाधारण घाइते भएपछि अवस्था तनावग्रस्त बनेको थियो। घटनापछि स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले सुनसरीका 5 स्थानमा कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू उल्लङ्घन गर्दै सोमबार दिनभर प्रदर्शन भएपछि स्थानीय प्रशासनले कर्फ्यू मंगलबार पनि यथावत राखेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालद्वारा जारी सूचना अनुसार मंगलबार बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म देवानगञ्ज गाउँपालिका र हरिनगर गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा निषेधाज्ञा लागू गरिएको छ। हरिनगरा, भुटाहा, कप्तानगञ्ज, घुस्की र देवानगञ्ज बजार क्षेत्रमा कर्फ्यू जारी छ। कर्फ्यू जारी भएको क्षेत्रमा शान्ति, सुरक्षा तथा सार्वजनिक सुव्यवस्थामा प्रतिकूल असर पुग्ने कुनै पनि भेला, जुलुस, प्रदर्शन वा अन्य गतिविधि नगर्न सर्वसाधारणलाई आग्रह गरिएको छ।